साझा सवालमा सुभाष कार्कीको नमस्कार। म उभिएको प्रदेश 5 को बुटोल भैरवा सडक निकै आकर्षक र चौडा देखिन्छ। बीचबीचमा बगैँचाहरू पनि छन्। बुटोल भैरवा क्षेत्रमा उद्योग र बन्द व्यापार पनि फस्टाउँदै गइरहेको छ। तर रूपन्देहीकै दक्षिणी भेग र अरू जिल्लाको आर्थिक सामाजिक अवस्थामा भने निकै तलमाथि देखिन्छ। हिमालदेखि तराईसम्म फैलिएको प्रदेश 5 का बासिन्दाले विकासको समान अनुभव कहिलेसम्म गर्न पाउँछन्? यसपालिको साझा सवाल प्रदेश 5 को अस्थायी राजधानी बुटोलबाट। साझा सवालमा तपाईलाई स्वागत छ। आज हामी छलफल गर्नको लागि प्रदेश नम्बर 5 मा छौँ अनि छलफलका लागि प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल अनि त्यसै गरी महिला अधिकारको क्षेत्रमा क्रियाशील मोहम्मदी सिद्दिकी पनि हुनुहुन्छ। अनि त्यसै गरी यसै प्रदेशका 125 भन्दा धेरै सहभागी पनि आजको कार्यक्रममा हुनुहुन्छ। सबभन्दा पहिला त म मुख्यमन्त्रीजीबाट कार्यक्रम सुरु गर्छु। यो केन्द्रीय सरकारले सातैवटा प्रदेशमध्ये आर्थिक वृद्धि दर चाहिँ सबैभन्दा धेरै 5 नम्बर प्रदेशको भनेको छ। यो भनेको के हो बुझाइदिनुहोस् न।
खास गरी हाम्रा विभिन्न क्षेत्रगत क्रियाकलाप हुन्छन्, आर्थिक क्रियाकलापहरू। ती क्रियाकलापहरूको चाहिँ वर्षभरिको चाहिँ त्यसको उत्पादन कति हुन्छ भन्ने कुराको आकलन गरिन्छ, जसलाई कुल गृहस्थ उत्पादन भनिन्छ। त्यो कुल गृहस्थ उत्पादनको वृद्धि दर कस्तो अवस्थामा छ भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। यो वर्ष हाम्रो प्रदेशको चाहिँ कुल गृहस्थ उत्पादनको वृद्धि दर 7.9% हुने प्रक्षेपण गरिएको छ। त्यो चाहिँ अरू प्रदेशहरूको तुलनामा माथि हो।
सामान्य मान्छेले बुझ्दाखेरि चाहिँ यसलाई कसरी बुझ्ने?
जसै किसानले खेतीपाती गर्नुहुन्छ, पहिलेको भन्दा बेहतर कति भयो भन्ने कुरा, उद्योगपतिहरूले चाहिँ उद्योग व्यापार व्यवसायमा उत्पादन गर्नुहुन्छ, त्यो उत्पादनको वृद्धि कति भयो भन्ने कुरा, व्यापार व्यवसायमा कति चाहिँ ट्रान्जेक्सन भयो भन्ने कुरा, यो सबै चिजको योग चाहिँ प्रदेशको कुल गृहस्थ उत्पादन हुन्छ। त्यो पहिले भन्दा चाहिँ कम भयो कि बढी भयो भन्ने कुराका आधारमा चाहिँ त्यसको वृद्धि दर निर्धारण हुन्छ।
यसले किसान मजदुर जो सर्वसाधारण हुनुहुन्छ उहाँहरूको जीवनमा चाहिँ कतिको असर पार्छ यसले?
त्यो त स्वाभाविक रूपमा उत्पादन बढिसकेपछि चाहिँ त्यो चाहिँ कुल गृहस्थ उत्पादनले चाहिँ समग्र अर्थतन्त्रलाई चाहिँ कति आकारको छ भन्ने कुरा देखाउँछ। त्यस अर्थमा चाहिँ जनताका बिचमा अर्थतन्त्रको चाहिँ प्रभाव कति पुग्यो भन्ने खालको कुरा हुन्छ र त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, होइन। त्यसो हुँदाखेरि बेरोजगारहरूको सङ्ख्या घट्न थाल्छ, गरिबीको सङ्ख्या घट्न थाल्छ। त्यो हिसाबले चाहिँ सकारात्मक दिशातर्फ चाहिँ मुलुक जान्छ।
उहाँले रोजगारीको अवस्था पनि सृजना हुन्छ त्यसले भन्ने खालका कुराहरू पनि गर्नुभयो है। तपाईँहरूमध्ये कसैको प्रश्न लिन्छु म।
नमस्कार, म सञ्जय कुमार सैनी, कोटहीमाई गाउँपालिका वार्ड नम्बर 5। अनि सर, मेरो क्वेसन के छ भन्दाखेरि यो एयरपोर्ट बनिरहेछ, एयरपोर्टले गर्दा मर्चवार जाने बाटो जुन मूल सडक छ त्यो छेकिया छ। सडक भनेको अहिले तारबार गरिसकेपछि त्यो सडकै हुन्न। अनि कुन बाटो हामी भैरवा पुग्ने छ भने कसरी आउने, कुन बाटोले आउने, त्यो पनि एउटा अन्धकारै छ। त्यो के यो नेपालको अङ्ग होइन मर्चवार? अनि अर्को कुरो के छ भन्दाखेरि शिक्षाको कुरा के हो भन्दाखेरि अब त्यस्तो ठाउँमा अब चारवटा गाउँपालिकाको उसमा भएको उसमा खण्डमा एउटा पनि क्याम्पस छैन हाम्रो, जबकि देशको विकासको सबभन्दा मूल आधार शिक्षा नै हो।
हस्, धन्यवाद। हस्, मुख्यमन्त्रीजीले अघि अवसरहरू सिर्जना भइसके राम्रो हो भन्नुहुन्थ्यो। सडक र शिक्षामा चाहिँ मर्चवार क्षेत्रमा त यो अविगत रहेछ।
होइन, सबै चाहिँ भइसक्यो भन्ने खालको अवस्था होइन। समाजमा चाहिँ सुधारको दिशातर्फ, किनकि हामी जे अवस्थामा थियौँ त्यसमा चाहिँ सुधार भयो भने न हो, अवस्था बेहतर थियो भन्ने अवस्था त होइन। जस्तो कि हामी चाहिँ अहिले नेपालका 7वटा प्रदेशहरूमध्ये औसत अवस्थामा छौँ। हामीभन्दा माथि 3वटा प्रदेश छन्, हामीभन्दा पछाडि 3वटा प्रदेश छन्। त्यसमा चाहिँ हामीले यो बिचको अवधिमा
तपाईँकै प्रदेशको कुरामा पनि एउटा कुरा मैले सोध्न खोजेको, जस्तो यो मर्चवारको क्षेत्रको कुरा भयो होइन, त्यो सँगसँगै चाहिँ यो कृष्णनगरको 68,000 जनसङ्ख्या पनि एउटा पनि क्याम्पस नहुने, अनि यता बुटोल भैरवा चाहिँ यति धेरै
त्यहाँ त मर्चवारकै कुरा गर्दैछु म चाहिँ, किनकि सुन्नु न, अब हामी आएको एक वर्ष भएको छ। अर्को पक्ष चाहिँ मर्चवारका सन्दर्भमा सडकको जुन कुरा गर्नुभयो, अहिले प्रदेशका चाहिँ रणनीतिक सडकहरूमध्येको एउटा सडक चाहिँ मर्चवारमा निर्माण हुँदैछ। उहाँले चाहिँ एयरपोर्टको खण्डको कुरा गर्नुभयो। एयरपोर्टको खण्डमा पनि एयरपोर्टले सडक निर्माण गरिदिन्छ।
एयरपोर्ट बाहेकको भागको सडक निर्माणको जिम्मा प्रदेश सरकारले लिइसकेको छ। त्यो प्रदेशको जिम्माको कुरा हो र प्रदेशले कार्यक्रम अगाडि बढाइसकेको छ। अर्को चाहिँ के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य र चाहिँ सामाजिक अवस्था कमजोर छ भनेर हामीले चाहिँ मर्चवारका तिनवटै गाउँपालिकामा चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अगाडि बढाएका छौँ। त्यो ग्रामीण विकास कार्यक्रमले चाहिँ पहिले त के गर्छ भन्दाखेरि चाहिँ त्यो ठाउँको चाहिँ गरिबीको अवस्थाको चाहिँ पहिचान गर्छ र उनीहरूलाई लक्षित गरिकन चाहिँ केटाकेटीहरूमा, महिलाहरूमा, वृद्धहरूमा स्वाभाविक रूपमा चाहिँ प्रदेश सरकारका कार्यक्रमहरू सञ्चालन गर्छ। त्यो प्रक्रिया भर्खर सुरु भएको छ।
यो अघिल्लो वर्ष 35 वटामा तपाईँहरूले गर्नुभयो क्यारे?
गरेको भित्र तिनवटा मर्चवार क्षेत्रमै छ नि त, पछाडि परेका ठाउँहरूमा ध्यान पुगेको छ भन्ने कुरा
तर तपाईँलाई जानकारी गराउँ कि तपाईँले भन्नुभएको यो कार्यक्रम पनि मर्चवार क्षेत्रमा सबभन्दा कम प्रभाव परेको छ।
त्यस्तै त होइन। हामीले सबै 35वटै पालिकाहरूमा समान रकम विनियोजन गरेका छौँ। कार्यान्वयन गर्ने काम चाहिँ पालिकालाई जिम्मा लगाएका छौँ, हामी आफैले गरेका छैनौँ नि त। कि हामीले गरेका भए चाहिँ ल चाहिँ अलिकति उपेक्षा गरियो भन्ने हुन्थ्यो।
हस् मोहम्मदीजी, यो केन्द्रीय सरकारले त यहाँको आर्थिक वृद्धि दर चाहिँ बढेको छ भनेर वा बढ्ने प्रक्षेपण पनि गरेको छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मलाई पनि यो विकास र समाजको जुन हाम्रो नेपाली जनताको प्रगति छ त्यसले पनि देखाइरहेको छ र हाम्रो प्रदेशको पनि प्रगतिमै छ भन्ने म यो पनि
भनेको तपाईँ पनि बढेकै देख्नुहुन्छ?
बढेकै म देखिरहेछु।
ल, अरू पनि म सहभागीको प्रश्न लिन्छु। मैले ऊ यहाँ बिचमा एकजना चस्मा लगाउने हुनुहुँदो रहेछ, उहाँको प्रश्न लिन्छु है त।
नमस्ते, म साबी विक, मेरो घर चाहिँ यहीँ बुटवलमै हो। शिक्षक दरबन्दीलाई स्थानीय तहमा जिम्मा लगाइएको छ। प्रधानाध्यापकको गुनासो सुनेर मैले यो कुरा यहाँ जोड्दैछु।
तपाईँ आफै चाहिँ के गर्नुहुन्छ?
म अहिले एजुकेसन सेक्टरमा एउटा प्रोजेक्टमा काम गर्छु, कपिलवस्तुमा काम गर्छु।
ए, कपिलवस्तुमा।
अनि कपिलवस्तुको एउटा स्कुलमा प्राविधिक शिक्षा थपिएको छ, हामीले काम गर्ने स्कुलमा। अनि शिक्षक दरबन्दीको लागि 2जना टिचर चाहिएको छ। 9जना व्यक्तिले चाहिँ मलाई यो मेरो मान्छे राखिदिनु पर्यो भनेर प्रेसरको प्रेसर डेली फोन आउँछ। अनि त्यो क्वालिफाइड शिक्षक मैले राख्न पाउँछु कि पाउँदिनँ भन्ने मलाई ढुक्क छैन भन्नुहुन्छ क्या।
ल हस्, धन्यवाद।
त्यो स्थितिमा चाहिँ यताबाट के गरिन्छ भन्ने कुरामा।
हस्, धन्यवाद।
हस्, thank you.
मुख्यमन्त्रीजी, यो शिक्षाको गुणस्तर बढाउनको लागि चाहिँ कुनै कार्यक्रम छन् कि छैनन्?
पहिलो कुरा त शिक्षाको व्यवस्थापनका विषयमा अझै हामी निष्कर्षमा पुग्न सकेका छैनौँ, किनभने केन्द्र सरकारले चाहिँ आफ्नो अधिकार चाहिँ स्थानीय तहमा हस्तान्तरण गरिसकेका छैन। जहाँसम्म शिक्षकको व्यवस्थापनको विषय छ, यो चाहिँ अहिले पनि केन्द्रमै छलफल चलिराखेका हुनाले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै तल आइसकेका छैन। अब अहिले अस्थायीको विषय होला तपाईँले कुराकानी गरेको, अस्थायीको विषयका सन्दर्भमा तपाईँले चाहिँ योग्यतमलाई राख्दाखेरि चाहिँ कसले के भन्छ भनेर चिन्ता गर्नु पर्दैन।
हुन्छ मोहम्मदीजी, अब भन्नुहोस् त,
जस्तै कि सर मैले त्यसैमा ध्यान आकर्षण गराउन खोजेँ त शिक्षामा गभर्मेन्टले सरकारले दर्ता पनि गरियो मदरसालाई, त्यहाँ शिक्षक र एउटा शिक्षकको पैसा बाँडेर ती दुई तिनजना शिक्षकलाई मिलाएर उहाँलाई शिक्षा सञ्चालन गर्ने अवस्था छ। मदरसाको कुरा त्यसमा प्रदेश सरकारले कोही के नीति बनाइरहेको छ त्यसमा पनि जानकारी पाइ गरिदिए भए हुन्थ्यो।
मद्रसासँग हामीले दुई प्रकारको सहकार्यको प्रयास गरेका छौँ। एउटा त हाम्रो प्रदेशमा दुईवटा जिल्लाहरू चाहिँ पूर्ण साक्षर जिल्ला घोषणा हुन बाँकी छ, त्यसमध्ये एउटा कपिलवस्तु, अर्को चाहिँ बाँके जिल्ला छन्। र त्यो के कारणले त्यस्तो भयो भन्दाखेरि खास गरी मुस्लिम समुदायका बालबच्चाहरू चाहिँ मद्रसा शिक्षासँग बढी चाहिँ आबद्ध हुने कारणले गर्दाखेरि चाहिँ औपचारिक शिक्षासँग जोडिने कुरा कम भएको, त्यसको असर चाहिँ हाम्रो शिक्षाको अवस्थामा पर्या हुनाले गर्दाखेरि हामी दुई हिसाबले सोचिराखेका छौँ। एउटा त हामीले चाहिँ पूर्ण साक्षरता अभियान चलाउने भनेर चाहिँ बाँके र कपिलवस्तु जिल्लामा चाहिँ विशेष कार्यक्रम सञ्चालन गरेका छौँ पालिकाहरूसँगको सहकार्यमा। अर्कोतर्फ चाहिँ मद्रसाहरूकै क्षमता कसरी बढाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल चलाइराखेका छौँ।
असर के हो भन्ने कुरा त तपाईँहरूलाई थाहा भयो, त्यसलाई न्यूनीकरण कसरी गर्ने, हटाउने के गर्ने त?
त्यही भएर त हामी चाहिँ मूल प्रभावीकरण कसरी गर्न सकिन्छ, किनकि धेरै विद्यार्थीहरू चाहिँ मद्रसा शिक्षासँग जोडिएका छन् मुस्लिम समुदायका, उनीहरूलाई औपचारिक शिक्षासँग कसरी जोड्न सकिन्छ। जस्तै मान्यज्यूले एउटा सन्दर्भ उठाउनु भयो, त्यहाँ निश्चित रात कोटा जान्छ, त्यसैलाई बाँडेर चाहिँ शिक्षकहरू राख्ने गरेका छ भन्दाखेरि त मान्छे चाहिँ उसले पाएको चाहिँ सुविधाबाट चाहिँ पर्याप्त नहुँदाखेरि चाहिँ मन लगाएर पढाइराखेका छैन।
पढाइँदैन।
यो खालको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल चलाउँदैछौँ। त्यो चिजलाई हामी प्रदेश सरकारको तर्फबाट सम्बोधन गर्छौँ।
हुन्छ, म फेरि सहभागीकै प्रश्न लिन्छु है। सबैभन्दा देब्रेतिर तेस्रो लहरमा बस्नुहुने निलो सर्ट लाउनु भएको छ, उहाँको प्रश्न लिन्छु ल म।
मेरो नाम गङ्गाराम भट्टराई, मेरो घर दाङ। मेरो प्रश्न मुख्यमन्त्रीज्यूलाई, म निर्वाचन ताका प्रदेशको राजधानी दाङ हुन्छ भनेर खुबै मुख्यमन्त्रीज्यूको भाषण पनि सुनेको थिएँ र निर्वाचनको परिणाम पनि त्यस्तै आयो। अहिलेसम्म प्रदेशको नाम र प्रदेश कहाँ स्थायी राजधानी कहाँ राख्ने भन्ने विषयमा टुङ्गोमा पुग्न नसकेको देख्दा हामी दङ्गाली जनताहरू दुखी छौँ।
हस्, धन्यवाद मुख्यमन्त्रीजी। तपाईँको गृह जिल्लाको पनि पर्नुभयो सहभागी, अनि तपाईँले यो तपाईँको चुनावी घोषणापत्रमा पनि दाङलाई प्रदेश राजधानी बनाउने प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो।
दङ्गाली जनताको चाहना दाङको जनप्रतिनिधिले चाहिँ त्यति बेला प्रतिबद्धता जनाएको कुरा अनौठा कुरा होइन, त्यसलाई स्वाभाविक लिनुपर्छ। प्रदेशको राजधानी तोक्ने आफ्नो विधि छ,
अनि तपाईँले गर्छु भनेपछि त्यसको लागि पहल त गर्नुपर्ने होला नि त फेरि।
त्यसको विधि छ। त्यसको विधि के छ भन्दाखेरि प्रदेश सभाले निर्णय गर्ने हो। प्रदेश सभाले कमिटी बनाएको छ, कमिटी बनाएर चाहिँ सबै जिल्लामा पुगेको छ, सुझाव सङ्कलन गरेको छ र हामी चाहिँ अहिले चाहिँ विज्ञहरू मार्फत अध्ययन गर्ने प्रक्रियामा छौँ। त्यस अर्थमा कहाँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ प्रदेशका जनताको सामूहिक राय र विज्ञहरूको सुझावका आधारमा हामी तय गर्छौँ।
अब यो प्रदेशको विषयमा र यो राजधानीको विषयमा हामीले यहाँ कुराकानी उठिहाल्यो, यसमा फरक मत वा अरू कुनै मत कसैको छ?
म रित्ता सेन, बुटवल 9। हजुरहरूले विज्ञहरू कठाउँदैछौँ, फेरि सुझाव सङ्कलन गर्दैछौँ भनेर भन्नुभएको छ, तर त्यसको काम प्रदेश सभाले राजधानी तोक्ने हो। अहिले 16 महिना भइसक्यो, हजुरहरूको 2/3 सरकार सञ्चालनमा छ र हजुरहरू प्रदेश सभामा पनि सत्तासीन हुनुहुन्छ। अहिलेसम्म नतोक्नुको कारण के?
हाम्रो प्रदेश तीनवटा आञ्चलिक मनोविज्ञानबाट बने प्रदेश हो। पुरानो चाहिँ लुम्बिनी, पुरानो राप्ती र भेरी, तीनवटा खण्ड जोडिया छ। सबैका जनताको सामूहिक भावनाका आधारमा प्रदेशलाई बलियो बनाउनुपर्छ। त्यो काम चाहिँ समय लाग्छ, तर हामी जे निर्णय गर्छौँ त्यो चाहिँ प्रदेशको हितमा हुन्छ।
मोहम्मदीजीले भर्खरै बाँके पनि चाहियो भन्नुहुन्थ्यो, तपाईँहरूलाई चाहिँ किन त्यही चाहिने त फेरि?
बाँकेमा पनि किनभने त्यो सबभन्दा सुविधा भएको ठाउँ हो र पश्चिमका पनि बाटोको लागि सबैले नेपालगञ्ज नै टेक्नुपर्छ। पहाडको पिठान, यता कालीकोट, जुम्ला सबैले पहिला नेपालगञ्ज आउनु पर्यो, त्यसपछि काठमाडौँ पुग्ने अथवा बुटवल आउने हो। बाँकेले त बहुत धेरै दिनदेखि यसमा आवाजै उठाइरहेको छ।
हुन्छ, फेरि सहभागीकै प्रश्न लिउँ है,
मेरो नाम लैला फनिसा, बुटवल 2। यो प्रदेशमा सदियौँदेखि बसोबास गर्दै आएका मुस्लिम समाज तथा मुस्लिम महिलाहरूलाई यो प्रदेश सरकारले चुनावमा प्रतिबद्ध गरे अनुसार मुस्लिम हकको लागि यो सरकार अग्रसर भएको पाइँदैन र जनसङ्ख्याको आधारमा मुस्लिमहरूले आरक्षण कोटा पाएका छैनन्।
छोटकरीमा उहाँको जवाफ दिनु होला।
जहाँसम्म मुस्लिम महिलाहरूको चाहिँ सरोकारका प्रश्नहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा आम रूपमा नेपाली महिलाहरूको जीवनस्तर माथि उठाउने कुरा, उनीहरूलाई चाहिँ इलम व्यवसायमा जोड्ने खालका कुराहरू सरकारको प्राथमिकताको विषय बनिरहेकै छन्। हामीले चाहिँ यो वर्ष पनि महिला केन्द्रित सिपमूलक तालिमहरू गर्ने र स्वाभाविक रूपमा महिलाहरूलाई आय आर्जनका अवसरहरू दिलाउने खालको कार्यक्रमहरू अगाडि बढाएकै थियौँ। त्यसलाई चाहिँ अझै लक्षित समुदायका बिचमा जान गाह्रो भयो भन्ने हिसाबले हामीले चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अगाडि बढाएका छौँ। त्यही कार्यक्रमहरू प्राय चाहिँ मुस्लिम समुदायको घनत्व रहेका ठाउँहरूमा परेका छन्।
हुन्छ, फेरि पनि सहभागीकै प्रश्न लिन्छु म। सबभन्दा पछाडि हात उठाउनु भयो एकजनाले यहाँ देब्रेतिर, उहाँको प्रश्न लिन्छु ल म।
मेरो नाम बिन्दु कुमार चौहान, लुम्बिनीबाट। अहिले प्रदेश नम्बर 5 ले एउटा लुम्बिनी भ्रमण वर्ष पनि सुरु गरेको छ। तर चाहिँ लुम्बिनीमा आउने पर्यटकहरू लुम्बिनी पर्खालभित्रैबाट फर्किरहेछन्। अनि लुम्बिनी पर्खालभित्रको लुम्बिनी र पर्खाल बाहिरको लुम्बिनी कसरी जोड्नुहुन्छ?
यो पर्खालभित्र र बाहिर भन्नुभयो, के भन्नु खोज्नुभएको?
मैले पर्खालभित्र लुम्बिनी भनेको लुम्बिनी पर्खालभित्र चिटिक्क परेका छन् अनि बाहिर हेर्दाखेरि उजाड छ, गरिबी छ, अशिक्षा छ, स्वास्थ्य विकास निर्माण भएको छैन। यसलाई कसरी चाहिँ त्यतातिरको मान्छेहरूको जीवनस्तरमा माथि उकास्ने काम गर्नुहुन्छ?
वास्तवमा लुम्बिनी विकास कोषले सम्पदा क्षेत्रको विकासका सन्दर्भमा जुन योजना बनायो त्यो बाहिर आउन सकेका छैन। अहिले हामी निजी क्षेत्रसँग मिलेर चाहिँ बाहिरको विकास कसरी गर्न सकिन्छ भनेर छलफल चलाइराखेका छौँ। जति बाहिर चाहिँ पर्यटन प्रवर्धनका चाहिँ आयामहरू थपिँदै जान्छन्, स्वाभाविक रूपमा स्थानीय जनजीवनमा प्रभाव पर्छ। भित्रको गतिविधिले मात्रै बाहिर प्रभाव पर्दैन। अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ खास गरी भारतीय भूमिबाट आउने पर्यटकहरू चाहिँ छोटो अवधिका लागि मात्रै आउँछन् र उनीहरू भित्र प्रवेश गर्छन्, फर्किहाल्छन् भन्ने खालको अवस्था जायज हो। अहिलेसम्म भइराखेको त्यही नै छ। त्यो चिज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि बाहिरबाट आउने पर्यटकहरू चाहिँ सिधै लुम्बिनी आउने स्थिति बन्छ। खास गरी हामीले चाहिँ श्रीलङ्काको महामहिम राजदूतसँग छलफल गरिसकेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि श्रीलङ्काबाट चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सिधै हवाई सम्बन्ध कायम गर्ने खालको कुरा गर्यो भने अहिले उहाँले उठाउनु भएको जे विषय छ त्यो धेरै हदसम्म हल हुन्छ भन्ने मलाई लाग्छ।
ए हस्। मोहम्मदीजी, यो अघि बिन्दुजीले भने जस्तो यो हामीले त्यहाँको त कुराकानी गऱ्यौँ लुम्बिनी क्षेत्रको, त यो सरकारका ठुला योजनाहरूले चाहिँ यो सीमान्तकृत समुदाय वा सामान्य जनताहरूलाई कतिको प्रभाव पार्छ?
त्यो व्यवस्थापन धेरै नियम र योजनाहरू बनाइन्छ र ठुला ठुला योजनाहरू बनिन्छ, तर त्यसमा उसको व्यवहारिक पक्ष, कार्यान्वयन पक्ष हाम्रो कमजोर भएको हुनाले यस्ता सीमान्तकृत समुदायहरू अथवा गरिबीबाट सानो सानो रोजगार खोज्ने हाम्रा नेपाली जनताहरू त्यो दुःख पाउँछन्। त्यो व्यवस्थापन बलियो हुनुपर्छ र त्यसको मोनिटरिङ भयो कि भएन त्यो अनुगमन पनि एकदमै जरुरी कुरा छ।
अनुगमन गर्नु पर्यो।
त्यसै कारण यस्ता दुईटा कुराहरू यदि नगरिदिए भने त्यो जनताले त दुःख पाउँछन् नि।
हुन्छ, हस्, म फेरि सहभागीकै प्रश्न लिन्छु। यो हामी विकास निर्माणको विषयमा अहिले कुराकानी गरिरहेछौँ। धेरैजनाको हात उठ्यो, विकास निर्माणकै विषयमा कसैको प्रश्न छ?
मेरो नाम पुनम रजाली मगर, म बुटोल उपमहानगरपालिका वडा नम्बर 8 मा बस्छु। जनतालाई विकास गर्नको लागि सबभन्दा पहिलो कुरो भनेको खानेपानी हाम्रो बुटोलमा चाहिँ विकराल भइराखेको छ। यो 20औं वर्षदेखिको हो। प्रदेश र केन्द्रले बजेट पार्यो भने मात्रै यो ठुलो खानेपानी योजना चाहिँ तपाईँहरूको सम्पन्न हुन्छ, होइन भने हामीले गर्न सक्ने होइन भन्ने खालको चाहिँ उपमेयर र मेयरज्यूबाट उहाँहरूको भनाइ आएको कारणले गर्दा यो हामी बुटोल बासिन्दा चाहिँ राजधानी पनि यही हुने। 2046 सालमा पाइप विस्तार गरेको अझसम्म पाइप एउटा पनि विस्तार भएको छैन। खानेपानी दैनिकी हामी काठमाडौँको देख्थ्यौँ पहिला पहिला टिभीमा, अहिले सेम स्थितिमा हामी बुटोल बासिन्दा गइरहेको छौँ। म मुख्यमन्त्रीज्यूलाई यो खानेपानीको समाधान जुन झुम्सा खोला खानेपानी परियोजना 20औं वर्षदेखि अधकल्चो भई करोडौँ करोडौँ रुपियाँ लगानी लगाएर अलपत्र छ, त्यो कहिले सम्पन्न हुन्छ त्यसलाई त्यो चाहिँ प्रश्न पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस् हस्। मुख्यमन्त्रीजी, यो आर्थिक वृद्धि दर चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ आयो, तर अवस्था चाहिँ यस्तो रहेछ फेरि यहीँको जनताको।
पहिलो कुरा त बुटवलमा चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी सुधार आयोजना निर्माणाधीन अवस्थामा छ। स्रोतको अभाव भएको कारणले गर्दाखेरि चाहिँ तिनाउको एउटा खण्डबाट हामी चाहिँ जलाशय निर्माण गरेर पानी ल्याउने प्रक्रियामा छौँ। त्यो आइसकेपछि उहाँले भनेको चिज धेरै हदसम्म सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। तर म के ठान्छु भन्दाखेरि यो प्रदेशका हकमा कुराकानी गर्ने हो भने त्योभन्दा अझ विकराल अवस्था चाहिँ पहाडी जिल्लाहरूको छ। त्यो हिसाबले हामीले यो वर्ष चाहिँ स्थानीय पालिकाहरूसँग मिलेर चाहिँ एउटा सङ्कल्प प्रस्ताव पारित गरेका छौँ। पालिका र चाहिँ के प्रदेश सरकार मिलेर चाहिँ 3 वर्षभित्र चाहिँ पिउने पानी उपलब्ध गराउने भन्ने सङ्कल्प प्रस्ताव पारित गरेका छौँ र हाम्रो स्रोतलाई पिउने पानी उपलब्ध गराउने कुरामा केन्द्रित गर्छौँ।
भनेपछि अझै 3 वर्ष चाहिँ कुर्नै पर्ने हो।
त्यो त पहिलो वर्षबाट आरम्भ हुन्छ नि। कुर्ने भने चाहिँ सबैले 3 वर्ष कुर्नुपर्छ भन्ने त होइन नि। कसैले पहिलो वर्ष प्राप्त गर्ला, कसैले दोस्रो वर्ष प्राप्त गर्ला, कसैले तेस्रो वर्ष प्राप्त गर्ला।
उहाँले पहाडी जिल्लाको पनि प्रसङ्ग निकाल्नुभयो मुख्यमन्त्रीजीले। पहाडी जिल्लाबाट को को हुनुहुन्छ यहाँ? तपाईँहरूको प्रश्न ल्याउँ न।
नमस्कार, मेरो नाम विष्णु प्रसाद पाण्डे, मेरो घर तिनाउ गाउँपालिका वडा नम्बर 3 पाल्पा। हाम्रो मुख्य समस्या भनेको मेरो पाल्पा जिल्लाको मात्रै समस्या नभएर अर्घाखाँची, गुल्मी, पर्वत, स्याङ्जा लगायत पोखरासम्मको एउटा सबैभन्दा विकराल समस्या भनेको सिद्धबाबा खण्डको बाटो छ, जुन बाटो 2028 सालमा निर्माण भएको बाटो छ। र मुख्यमन्त्रीज्यूलाई मलाई एउटा सुझाव के छ भन्दाखेरि यो बाटोमा पहिला 10 टन मात्रै क्षमता भएका सवारी साधन गुड्थे भने अहिले त्यो साधनमा त्यो सडकमा जति पनि क्षमता भएका सवारी साधन गुड्ने भएको हुनाले सडक जति मर्मत गरे पनि त्यो भारवान क्षमताले गर्दा त्यो सडक एकदमै जीर्ण भएको छ। त्यो सडकको स्तरोन्नति गर्नको लागि म मुख्यमन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। सडकसँगै जोडिएको कुरा के छ भन्दाखेरि जसले पनि सिद्धबाबाकोमा धेरै भजन गाइए, तर त्यहाँको हामी स्थानीय जनता भएको हुनाले त्यहाँको बाटो सामान्य मर्मत नभएको 5 वर्ष भयो। यो ध्यान आकर्षण म मुख्यमन्त्रीज्यूलाई गराउन चाहन्छु।
उहाँको भनाइको आशय चाहिँ सिद्धबाबा सडकको विषयमा चाहिँ पार्टीका घोषणापत्रमा पनि पर्ने, नेताहरूले भाषण नै गर्ने, तर काम चाहिँ भएन भन्ने भयो।
त्यस्तो होइन। अब पहिले कति कति प्रतिबद्धता जाहेर भयो बेग्लै विषय हो। प्रदेश आइसकेपछि प्रदेशले यसलाई गम्भीरतापूर्वक लिएको छ। सिद्धबाबा खण्डमा चाहिँ सुरुङ निर्माणका लागि डिपिआर भइसकेको छ। यो वर्ष केन्द्रीय बजेटमा परेको छ। त्यति मात्रै होइन, तपाईँले भने जस्तै चाहिँ यो ठुला सवारी साधनहरूका लागि बाइपासका रूपमा चाहिँ हामी अर्को वर्ष चाहिँ धुन्सा चरिङ्गे सडकलाई ट्र्याक खोलेर व्यवस्थित रूपमा यातायात सञ्चालन गर्ने प्रक्रियामा पुर्याउँछौँ।
फेरि म सहभागीकै प्रश्न लिन्छु। यहाँ बिचतिर हुनुहुँदो रहेछ। यहाँ
मेरो नाम सीताराम यादव हो, म मर्चवारी गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु। यो मालपोत कार्यालय रूपन्देहीबाट 3टा मालपोत कार्यालय विस्थापित भयो बुटवल र मजगाउँमा। अहिले 73 साल फागुन 4 गतेदेखि मालपोत कार्यालय त्यहाँ हुँदाखेरि आजसम्म 2टा कर्मचारी मात्र थिए। पछि यो चैत महिनामा समायोजन हुँदाखेरि त्यहाँको जति कर्मचारी थियो हाम्रो प्रदेश सरकारले तिनीहरूलाई पनि तानिदियो। आज 3 महिनादेखि त्यहाँ एउटा कर्मचारी छैनन्। मालपोतको एउटा पनि काम 3 महिनादेखि भइरहेछन्। यो मन्त्रीज्यूलाई हेर्ने काम हो कि होइन? त्यो मर्चवार नेपालको अङ्ग हो कि होइन?
अहिलेसम्म पनि मालपोत कार्यालयहरू प्रदेश अन्तर्गत हस्तान्तरण भइआएका छैनन्। संविधान त भन्ने पनि तिनीहरू पालिका स्तरमा जानुपर्ने हो। पालिका स्तरमा चाहिँ नापी कार्यालयको जनशक्ति चाहिँ नपुग्ने भएका कारणले भनेर उहाँहरूले चाहिँ अहिले पनि केन्द्र अन्तर्गतै राखेर चलाइराखेको अवस्था छ। अब समायोजनको समस्या त सबैतिर छ, किनभने समायोजनका कारणले जनशक्तिको अभाव भएको भन्ने कुरा त अब प्रदेशमा पनि अभाव छ, पालिकाहरूमा पनि अभाव छ। त्यसले गर्दाखेरि भर्खरै मात्रै लोकसेवा आयोगले चाहिँ थप जनशक्तिका लागि विज्ञापन खोलेको अवस्था छ।
तपाईँले चाहिँ यो केन्द्र सरकारको मातहतमा भनेर भन्नुभयो, केन्द्र सरकारमा पनि त तपाईँहरूकै पार्टीको सरकार छ।
त्यही भएर म भन्दैछु नि त, लोकसेवा आयोगसँग चाहिँ थप विज्ञापन माग गरिएको छ र त्यो विज्ञापनबाट जनशक्ति प्राप्त हुने बित्तिकै खाली ठाउँहरूमा पूर्ति गर्छ।
फेरि म सहभागीकै प्रश्न लिन्छु। यहाँ बिचतिर हुनुहुँदो रहेछ, यहाँ साडी लाएर बस्नुभएको उहाँको प्रश्न लिन्छु म।
मेरो नाम मन्जु भूषाल, तिलोत्तमा 2, म उद्योगी हो। तिलोत्तमा 2 मा मैले 10-12 जनालाई रोजगारी दिएको छु। म उद्योग सम्बन्धी नै प्रश्न सोध्न चाहन्छु। महिला उद्योगीहरूलाई के व्यवस्था ल्याइएको छ प्रदेश नम्बर 5 बाट? अनि सरकारले महिला उद्यमीलाई भनेर कुनै बजेटहरू छुट्याएको छ कि छैन? छुट्याएको बेलामा पनि हामीले पाएको थोरै रकम हामी लिन जाँदाखेरि तैँले कतैबाट लोन लिएको छ भने पाउँदैन भन्छ। व्यवसाय भइसकेपछि कतैबाट लोन नलिकन उसले चाहिँ व्यवसाय गर्ने कुरा त हुँदैन। हेर्नु, कहीँ न कहीँबाट लोन लिएकै हुन्छ। मलाई घरेलुले थोरै रकम दिएको थियो, त्यो लिन जाँदाखेरि राष्ट्र वाणिज्य ब्याङ्कले तपाईँले अर्को ठाउँबाट लोन लिइसक्नु भएको रहेछ, यो पाउनुहुन्न भन्नुभयो। अनुदानको कुरा पनि त्यस्तो हुन्छ र सर?
हस्, धन्यवाद। उद्योगसँग सम्बन्धित कसैको प्रश्न लिन्छु।
नमस्कार, म उद्धव बहादुर कार्की, अर्घाखाँची सिमेन्ट प्रणालीको महाप्रबन्धक हुँ। म सिमेन्ट उत्पादनमा 42 वर्षदेखि सेवारत छु नेपालमा। नेपालमा कुल यो आर्थिक वर्षमा चाहिँ करिब 74 लाख मेट्रिक टन सिमेन्ट उत्पादन हुन्छ। त्यसको 38 लाख मेट्रिक टन त 5 नम्बर प्रदेशले मात्रै उत्पादन गर्छ। जम्मा अहिले उद्योगहरू पनि सिमेन्ट उत्पादनका उद्योग नेपालमा 56वटा सञ्चालनमा छन् भने 26वटा त 5 नम्बर प्रदेशमै सञ्चालनमा छन्। मेरो निवेदन गरेको के हो भने जब हामी आयात प्रतिस्थापनमा चाहिँ 50% 5 नम्बर प्रदेशबाट भइरहेछ भने सिमेन्ट उद्योगहरूप्रति प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूको जुन मुख्यमन्त्रीज्यूको दृष्टिकोण सकारात्मक अलिकति हामीले उद्योगीहरूले नपाएको हो कि 3 तहको हामी चाहिँ अहिले ट्याक्स तिरिरहेछौँ। यो किन एउटा स्थानीय सरकारलाई, अर्को चाहिँ नि यो के अरे जिल्लालाई जहाँबाट हामी कच्चा पदार्थ त्यो जिल्लालाई, अर्को चाहिँ केन्द्रीयसँग। यदि यसलाई चाहिँ एउटा न्यूनीकरण गरेर एउटा वान डोर सिस्टममा ल्याउने हो भने पक्का पनि त्यो उद्योगलाई फाइदा हुने होइन, त्यो उपभोक्ता वर्गमा चाहिँ फाइदा हुन्थ्यो। यो मेरो निवेदन गरे।
हुन्छ हुन्छ मुख्यमन्त्रीजी, तपाईँहरूले त यो नीति तथा कार्यक्रमदेखि लिएर घोषणापत्रहरूमा चाहिँ उद्योगीलाई उद्योग खोल्ने वातावरण चाहिँ सिर्जना गरिन्छ भन्नुभएको थियो,
मैले नबुझेको कुरा, पुरानो उहाँले पुरानो कुरा गरे हो कि अहिलेको कुरा गरे हो मैले बुझ्न सकिनँ होइन। के हुन्छ भन्दाखेरि प्रदेशले सिमेन्ट उद्योगसँग कुनै कर ल्याएको छैन। पहिलो कुरा त यो विषयमा स्पष्ट हौँ होइन। नलिएको विषयमा चाहिँ लिएको छ भन्न मिलेन। उहाँहरूले रोयल्टी तिर्नुहुन्छ, रोयल्टी कसलाई तिर्नुहुन्छ भन्दाखेरि केन्द्रलाई तिर्नुहुन्छ र त्यो केन्द्रले लिएको रोयल्टीबाट चाहिँ प्रदेश र स्थानीय तहले प्राप्त गर्ने हो। स्थानीय तहमा पनि कुनै कर छैन, प्रदेशमा पनि कुनै कर छैन। जहाँसम्म विगतमा उहाँहरूले ढुवानी गर्दाखेरि बाटोमा चाहिँ हरेक ठाउँमा ढाड तेर्स्याएर कर लिने गरेको थियो, प्रदेश सरकारले हटाइदिएको छ। कानुन विपरीतका कर तिर्नु परेको छ भने तपाईँहरूले भन्नु पऱ्यो। जिल्ला समन्वयले त कर लिनै मिल्दैन, लिएको छैन होला भन्ने लाग्छ म चाहिँ। विगतमा थियो वातावरण,
कसैले तिर्नु भएको छ त्यस्तो?
गत वर्ष हामीलाई जिल्ला समन्वय समिति रूपन्देहीले पत्र काटेर, यति बेला मैले पत्र लिएर आइनँ, जबरजस्ती हामीले पैसा तिर्नु पर्यो र त्यो पैसा हामीले चाहिँ शोध गर्न पाएनौँ। यो चाहिँ हाम्रो गाडीहरू रोकेर जबरजस्ती तिरेको मसँग प्रमाणहरू चाहिँ छन्।
यो आर्थिक वर्षभन्दा पहिलेको होला, किन यो आर्थिक वर्षमा त हामीले चाहिँ स्पष्ट रूपमा सबैलाई निर्देशन दिएका छौँ। जिल्ला समन्वयले त कुनै करै लगाउन पाउँदैन, किनकि कर लगाउने सम्बन्धी अधिकार भनेको प्रदेशको अधिकारको कुरा हो। प्रदेशले त्यो विषयमा जे विषयमा कर लगाएको छ त्यो उठाउने अधिकार हामीले पालिकालाई दिएका छौँ। त्यस अर्थमा चाहिँ जिल्ला समन्वयलाई कुनै प्रकारको कर लगाउने अधिकार दिएको छैन। त्यसले गर्दाखेरि तिरेको छ भने तपाईँहरूले फिर्ता चाहनुभयो भने फिर्ता लिन सक्नुहुन्छ यो आर्थिक वर्षको हकमा। योभन्दा अघिल्लो आर्थिक वर्षको भए हुनसक्छ।
जहाँसम्म चाहिँ म्याडमले भनेको सन्दर्भ के होला भन्दाखेरि त्यही त बसेर छलफल गरौँ, प्रदेश सरकारको सम्बन्धित निकायसँग बसेर छलफल गरौँ।
यो महिला उद्यमीको कुरा थियो नि प्रश्न।
महिला उद्यमीहरूलाई प्रोत्साहित गर्ने प्रदेश सरकारको नीति छँदैछ, के गरेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा उहाँहरूको सङ्गठित संस्था कुनै छ भने प्रदेश सरकारसँग बसेर छलफल गर्नुभयो भने उपायहरू खोज्न सकिन्छ।
मोहम्मदीजी, उहाँहरूलाई पनि त्यो खालको सुझाव चाहिएको रहेछ, कसरी हुन्छ महिला उद्यमीहरूलाई अगाडि बढाउनको लागि चाहिँ के गर्न सकिन्छ त?
मुख्यमन्त्रीजीले यो 51% महिलाहरूको लागि आर्थिक उन्नतिका लागि यसको एउटा समष्टिगत रूपमा एउटा सहकारीको मात्रै योजना होइन, यो सानो साना साना ग्रुप बनाएर पनि महिलाहरूको आर्थिक उन्नतिका लागि त्यसतर्फ ध्यान पनि दिनुपर्छ र बजेटको, किनभने हामी आइएनजिओको मुख हेरेर नबस्ने, हाम्रो सरकारले सामाजिक रूपान्तरणका लागि हाम्रो सरकारको ध्यान मात्रै सडक, बिजुली, खम्बा यसैमा गइरहेछ।
हुन्छ, हस्, म फेरि सहभागीकै प्रश्न लिन्छु।
म सफातुल्ला रजा, मेरो बसाइ बुटवल 17 मोतीपुर। म माननीय मुख्यमन्त्रीजीसँग के एउटा सुझाव सल्लाह, आज यो मजदुरको अवस्थाको बारेमा। आज हाम्रो यो तराई भेगमा चाहिँ धेरै उद्योग कल कारखाना छ, तर नेपाली मजदुर आज काममा पाए छैनन्। भारतीय मजदुरलाई भित्राउने, नेपाली मजदुरलाई बाहिर राखिदिने। अनि यसको लागि नेपाल सरकारको के नीति छ कि छैन सर? त्यसको लागि केही समस्या समाधान निकाल्नु पर्यो, किनकि हाम्रो देशको युवाहरू आज बेरोजगारी भएर विदेश पलायन भइराखेको छ, हजारौँ हजार दिनको गइराख्नुहुन्छ कमसेकम, कोही खाडी मुलुक, कोही कता गएर, कोही भारतैमा गएर काम, तर भारतको मजदुर आएर नेपालमा काम गरेर उहाँ काम पाइराख्नुहुन्छ, हाम्रो नेपालको मजदुरले कामै पाएको छैन। त्यसको लागि केही संविधान उसको चाहिँ केही समाधान निकालिदिनुपर्छ।
हुन्छ,
म लक्ष्मी पौडेल, घर चाहिँ भैरुवा। भैरुवाको सेरोफेरोमा अति धेरै कल कारखाना, उद्योग धन्दाहरू निकै छन्, तर हामी त्यहाँका स्थानीय बासिन्दाले रोजगार नपाएको अवस्था छ। त्यसका लागि कसरी समस्या समाधान हुन सक्छ बताइदिनु अनुरोध।
हस्, धन्यवाद। मुख्यमन्त्रीजी, उद्योगहरू चाहिँ धेरै खुले तर रोजगारी पाइएन भन्ने कुरा भयो,
एउटा त उद्योगपतिहरूको गुनासो के छ भने हामीलाई जस्तो मजदुर चाहिएको छ हामीले पाइराखेका छैनौँ भन्ने गुनासो पनि छ होइन। अर्कोतर्फ चाहिँ अब अघि मजदुरहरूको समस्यालाई राख्ने क्रममा के भन्नुभयो भन्दाखेरि नेपाली मजदुरहरूले काम पाएको छैन, भारतीय मजदुरहरू आइरहेका छन्, यो सत्य नै हो। खास गरी इँटा भट्टाहरूमा र सिमेन्ट उद्योगहरूमा चाहिँ भारतीय मजदुरहरूको सङ्ख्या चाहिँ उल्लेख्य छ भन्ने रिपोर्ट छ। र हामी चाहिँ दुवै क्षेत्रसँग छलफल पनि चलाइरहेका छौँ, कसरी नेपाली कामदारहरूलाई रोजगारी दिन सकिन्छ। उहाँहरूको गुनासो के छ भन्दाखेरि चाहिँ इँटा भट्टामा त कामै गर्न चाहँदैन भन्ने खालको कुरा छ, सिमेन्ट उद्योगमा स्किलको कुरा छ, त्यो चाहिँ स्किल नभएका कारणले समस्या भयो भन्ने खालको कुरा छ। त्यो विषयमा हामीले के भनेका छौँ भन्दाखेरि बरु प्रदेश सरकारका तर्फबाट तपाईँहरूलाई चाहिने कस्तो प्रकारको स्किल हो बताउनुहोस्, हामी बेरोजगार युवाहरूलाई तालिम दिन्छौँ र त्यसका लागि दक्ष बनाउँछौँ। यस वर्ष हामीले के बनाएछौँ भन्दाखेरि एक प्रकारले श्रम केन्द्र निर्माण गर्ने, ताकि श्रमिकहरूले पनि त्यो ठाउँमा आएर चाहिँ म यस्तो काम गर्न चाहन्छु, सक्छु भन्ने खालको कुराको जानकारी दिने। अर्कोतिर उद्योगीहरूले पनि मलाई यस्तो प्रकारको श्रमिक चाहियो भनेर चाहिँ माग गर्ने ठाउँ बनाइयो भने हो सजिलो होला भन्ने हिसाबले त्यसको प्रबन्ध कसरी गर्ने भन्ने विषयमा छलफल चलाइसकेका छौँ होइन। अर्कोतर्फ हाम्रो नेपाली सोसाइटीको चाहिँ लामो ट्रेडिसन कस्तो रह्यो भन्दाखेरि लाउरे कल्चर रह्यो। देशभन्दा बाहिर जाँदाखेरि चाहिँ बढी एक प्रकारले चाहिँ त्यसलाई स्वाभाविक सहज मान्ने, तर चाहिँ देशभित्र काम गर्नु पर्दाखेरि अलिक अप्ठ्यारो मान्ने। त्यो लाउरे संस्कृतिले पनि हामीलाई एक हदसम्म चाहिँ देशभित्र भएका रोजगारहरूमा चाहिँ जोडिन गाह्रो भएको छ। अब अरबको तातो गर्मीमा गएर काम गर्न तयार हुने, यहीँ चाहिँ गर्न तयार नहुने जुन अवस्था छ युवाहरूमा, त्यो चिजलाई पनि हामीले परिवर्तन गर्नु छ। अर्कोतर्फ चाहिँ स्किल पनि विकास गर्नु छ।
तर त्यो अवसर दिएदेखि त त्यो बाध्यतामै भएर त जानुभएको होला, उहाँहरू किन जानुहुन्थ्यो होला त्यसै होला?
त्यस्तो मात्रै होइन, सबै चिजलाई बाध्यताको रूपमा मात्रै नबुझौँ होइन। हामी कहाँ चाहिँ ब्रिटिस कालदेखिको चाहिँ लाउरे कल्चर छ नि त। त्यो लाउरे कल्चरको प्रभाव के परेको छ भन्दाखेरि विदेश जान पायो भने ठुलो मान्छे हुन्छु भन्ने खालको सामाजिक मनोविज्ञानले पनि काम गरेको छ, बाध्यताले पनि काम गरेको छ। परिवारसँग चाहिँ अलग भएर बस्दाखेरि चाहिँ उसले आफूलाई चाहिँ एक प्रकारले भन्यो भने विशेष ठान्ने खालको मनोविज्ञान छ। तर अब हाम्रो जुन सामाजिक धरातलमा जुन असर परिरहेको छ त्यो चिजलाई ख्याल गर्दाखेरि चाहिँ बाहिर जाने कुरालाई रोक्नुपर्छ। तर हामी कानुन बनाएर रोक्न त सक्दैनौँ, अवसर सिर्जना गरेर रोक्ने हो।
तपाईँले त अधिकांश कामदार रहरले नै जान्छन् भन्ने जस्तो कुरा पो गर्नुभयो त।
फेरि मैले जे भाषा भनेको छु त्यही प्रश्न गर्नु न। लाउरे संस्कृतिको प्रभाव पनि छ, बाध्यता पनि छ भनेका छौँ। त्यसमा अधिकांश किन जोड्नुहुन्छ, नजोड्नु।
होइन, धेरै त्यही कुरा गर्नुभएको भएर अर्को प्रश्न पनि लिन्छु म। धेरैजनाको हात उठेको छ है, यहाँ अघिदेखि हात उठाइरहनु भएको थियो उहाँले, चस्मा लाउने हुनुहुन्थ्यो दाहिनेपट्टि।
नमस्कार, म पदमराज रिजाल, म एउटा कारखानामा काम गर्छु। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 3 मा बस्छु। मुख्यमन्त्रीज्यूले भन्नुभयो लाउरे संस्कृति भनेर, होला लाउरे संस्कृति, तर अहिले नेपाल सरकारले श्रमिकलाई तोकेको तलब कति हो? 13,500, 13,450। म आज चाहिने कुनै कारखानामा काम गर्न गएँ भने 13,450 पनि नदिने स्थिति छ नेपालका कारखानामा। भारतमा गएर चौकीदार गरेँ भने 22,000 पाउँछु। यो संस्कृति होइन, यो संस्कृति हामी त्रिपक्षीय रूपमा जाने बसेर काहीँ न काहीँ नमिलाउने हो भने त समस्या छ नि त। अहिले सामाजिक सुरक्षा ऐन आयो, अहिले उद्योगपति चाहिँ सामाजिक सुरक्षा हामीले लागू गर्दैनौँ भनेर चुनौती दिइसके। यही तिलोत्तमामा चाहिने एउटा कार्यक्रम भएको थियो, उद्योगपति सबैले हामीले चाहिने सामाजिक सुरक्षा दिन सक्दैनौँ भनेर हात उठाउनु भएको छ। टेक्निसियन कोरा मान्छे हामीलाई चाहिएको के हो? कोरा मान्छे हो अथवा त्यो कारखानालाई चाहिएको चाहिने दक्ष जनशक्ति हो। वान्टेड खोल्नुहोस्, पत्रिकामा दिनुहोस्, अनि त्यो बराबरको मान्छे आएन भने भन्नुहोस्। तर जो दक्ष मान्छे छ नि ऊ 13,000मा आउँछ? आउँदैन त। उसको चाहिने दक्षता अनुसारको तलब दिने आँट गर्ने हो भने मान्छेको कमी छैन।
उद्योग व्यवसायहरूको प्रतिनिधित्व कसैले गर्नुहुन्छ भने उहाँको जवाफ लिन्छु। सबभन्दा पछाडि हुनुहुन्छ जस्तो लाग्छ मलाई यतापट्टि।
म एजाज आलम, नेपाल उद्योग परिसङ्घको प्रदेश नम्बर 5 को संयोजक। वास्तविकता के हो भने सुटबुट लाएर गर्ने काममा जति पनि हाम्रा कामदार पाउँछन्, तर लेबर वर्क जहाँ एकदमै धुलो पिठोमा गर्नु पर्यो भने त्यहाँ लेबर पाइँदैन। अर्को पाटो एउटा के हो भने विदेश जान पाइयो भने गर्वका साथ हामी जान्छौँ, त्यहाँ गएर 16 घन्टा 18 घन्टा काम गरे पनि हामी गर्छौँ, तर यहाँ 8 घन्टा 8.5 घन्टा गर्न पर्यो भने पनि घडी हेरेर हामी काम गर्छौँ। अर्को अवस्था अहिले कस्तो आइसकेको छ भने साथीहरूले भन्नुभएको छ मजदुर खोज्यो मजदुर पाउँदैन अहिले, त्यो वास्तविकता हो। तर अर्को तराई क्षेत्रमा जहाँ बोर्डरहरू नजिक जोडिएका छन् त्यो क्षेत्रमा कतिपय उद्योगहरूमा मजदुरहरू भारतका पनि आएका छन्, तर अधिकांश मजदुरहरू नेपाली पनि छन्। र जहाँसम्म अघि सरले सामाजिक सुरक्षा कुरा गर्नुभएको छ, अघि उठाउनु भएको छ, त्यो उद्योगहरूले लागू गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। अस्ति भर्खर उहाँहरूको ट्रेड युनियनहरूको केन्द्रीय लेभलका नेताहरूसँग पनि यहाँ छलफल भएको छ। तर के हो भने सबैलाई एकैचोटि लागू गर्छु भन्दाखेरि सम्भव नदेखिएको हो। जसले 4 जना 5 जना 10 जना मजदुर राखेर काम गरिरहेका छन् त्यहाँनिर तत्काल एकैचोटि 31% दिनलाई उद्योगीहरू सम्भव छैन। तर ठुल्ठुला उद्योगहरूले त्यहाँ दिइरहेका छन्, त्यो जान्छन् पनि, लागू पनि हुन्छ।
यहाँ 125 जति सहभागी हुनुहुन्छ, तपाईँहरूमध्ये उहाँहरूले भने जस्तो काम म धुलोमै काम गर्न पनि तयार छु तर मलाई तलब दिनु पर्यो भन्ने खालको कोही हुनुहुन्छ?
मेरो नाम शकुन्तला, म त्यहीँ बुटोलमै बस्छु होइन। कस्तो भने उहाँले भन्नुभयो नि जस्तै अब विदेश जाँदाखेरि उसको फ्यामिली पाल्न सकिन्छ नि, नेपालमा गर्दा त उसले चाहे जति 10-12 हजारले त उसको 5-6 जना फ्यामिली हुन्छ नि, त्यसलाई त पुग्दैन नि त खानालाई।
नमस्ते, मेरो नाम पार्वती थापा, तिलोत्तमा 11 बस्छु र म देवदह कारखानामा काम गर्छु। आज मैले काम गरेको 22औँ वर्ष भइसक्यो, तर मेरो 22औँ वर्ष जति तलब छैन। अब उहाँ उद्योगपतिले अहिले तोकेको सरकारले 13,440 रुपियाँ है, तर उद्योगपतिले 9,700 पनि अझसम्म दिनुभएको छैन कतिपय कम्पनीहरूमा। अनि उहाँहरूले 12 घन्टा काम लाउनुहुन्छ।
हस्, धन्यवाद। अब मोहम्मदीजीबाट यसको जवाफ चाहिँ मैले लिनु पर्यो। यस्तो खालको वातावरण चाहिँ कसरी अन्त्य गर्ने होला?
यसमा सरकारको नीति बनाउने बेलामा 13,000 किन टोक्यो? त्यसकारण यो नीति त्यो सबभन्दा त्यसलाई म्यानेज गर्ने सरकारको नीतिमा ल्याउनु पर्यो यसलाई।
हुन्छ, यो बिचमा यहाँ महिला उद्यमी हुनुहुन्थ्यो नि अघि, उहाँले के भन्दै हुनुहुन्थ्यो है बिचमा?
बर्डर नजिक छ अनि पछि अस्वस्थ प्रतिस्पर्धी छ कि हामीले जति लगानी गरेछौँ त्यो अनुसार हामीले बेनिफिट पाए पो हामीले पनि त कामदारलाई पैसा दिने हो नि। हामीले 50 रुपियाँ किलो मैदा किन्दा 55 रुपियाँ किलो चाउमिन बेच्नुपर्छ। 5 रुपियाँमा मैले लेबरलाई दिने हो कि कर तिर्ने हो कि मैले आफूले खाने हो कि दुई दुई तहको कर तिर्नुपर्छ। त्यसमा के गर्ने? त्यो त पहिला अस्वस्थ प्रतिस्पर्धा हटाउन पर्यो नि मार्केटमा।
तपाईँले 10 जना चाहिँ काम लाउँछु भन्नुभयो तपाईँको आफ्नै उद्योगमा होइन, उहाँहरूलाई तलब चाहिँ कति दिनुहुन्छ?
मेरो हाइएस्ट भनेको 22,000, न्यूनतम पनि दिएछु।
त्यो न्यूनतम पनि दिनुभएको छ? कति दिनुहुन्छ घटीमा?
न्यूनतम मेरो यस्तो छ, पर आवर घन्टा बेसमा हुन्छ होइन। अब उसले भर्खर काम सिक्दै गइरहेछ भने पर उसले मैले 50 रुपियाँ दिन्छु पर आवरको। अब उसले जति घन्टा काम गर्छ त्यो अनुसारले दिन्छु,
विदेशतिर जस्तो घन्टाकै आधारमा दिनुहुँदो रहेछ तपाईँले।
घन्टाको आधारमा। किनभने लेडिजहरू स्कुल बच्चा पठाएर जस्तो कि 2-3 घन्टा काम गर्न पनि आउँछ होइन। अब त्यो 8 घन्टै काम गर्छ भन्ने कसैको ग्यारेन्टी नै छैन कि। तर मलाई त काम चाहियो, हेर्नु मलाई तुरुन्तै मार्केटमा मैले मेरो प्रोडक्ट लगेन भने अर्कोले लिख्छ।
हस्, मुख्यमन्त्रीज्यू, धेरै कुरा आयो श्रम र रोजगारीको विषयमा तपाईँ आफै पनि व्यवस्थापनमा स्नातकोत्तर पनि गर्नुभएको के अरे?
खास गरी हाम्रो छिमेकी राष्ट्र भारत र हामीलाई हेर्ने हो भने दुईटाका बिचमा हामीले विश्वभरि गएर जति रेमिटेन्स नेपालमा भित्र्याउँछौँ, भारतीय नागरिकहरू नेपाल आएर झन्डै झन्डै त्यति नै रेमिटेन्स नेपालबाट भारतमा लान्छन् र भारतीय नागरिकहरूले विश्वभरिबाट प्राप्त गर्ने रेमिटेन्समा नेपालबाट प्राप्त गर्ने रेमिटेन्सको मात्रा चाहिँ छैटौँ नम्बरमा छ। त्यस अर्थमा रोजगारीका अवसरहरू नेपालमा छैन भन्ने जे मान्यता छ त्यो चाहिँ पूर्णतः गलत छ। सन्दर्भ के हो त भन्दाखेरि खास पेसालाई हामी आफ्नो बनाइराखेकै छैनौँ। जस्तो कि कपाल काट्ने पेसा, यद्यपि तराई क्षेत्रका ठाकुर समुदायले पनि कपाल काट्नुहुन्छ, तर कपाल काट्ने पेसाभित्र झन्डै झन्डै चाहिँ 40% हाराहारी चाहिँ भारतीय नागरिकहरू नै आएर काटिराखेका छन्। जबकि त्यसको आम्दानी चाहिँ यहाँ हामी 15-20 हजारको बहस गर्दैछौँ, न्यूनतम रूपमा मासिक रूपमा चाहिँ 1 लाखको हाराहारीमा आम्दानी हुन्छ, तर त्यसलाई हामीले आफ्नो पेसा बनाएको छैनौँ। अर्कोतिर म तपाईँहरूलाई सुनाउँछु, खास गरी हाम्रो त नजिकमा कर्णाली प्रदेश छ। कर्णाली प्रदेशमा जाडो सिजनका लागि चाहिँ यो सिरक डसना तग्ने काम हुन्छ नि, एउटा सिजनमा 3 लाखसम्मको कमाइ हुन्छ। एउटा सिजन भने 3 महिना हुन्छ, 3 महिनामा 3 लाखसम्मको कमाइ हुन्छ। त्यो काम गर्ने अधिकांश मान्छेहरू चाहिँ भारतीय मजदुरहरू छन्। त्यो काम हामी नेपालीहरूले सिकेर गर्न नसक्ने हो र त्यसलाई हामी आफ्नो ठान्दैनौँ। यस्ता थुप्रै प्रकारका पेसाहरू छन् जहाँ चाहिँ नेपालीहरू चाहिँ सामेल हुन चाहँदैनन् र भारतीय मजदुरहरू आएर चाहिँ कमाइ गरिरहेका छ। र म तपाईँलाई बताउँछु, नेपाली गृहिणीहरूको स्वभाव के छ भन्दाखेरि बजारमा गएर किन्नुभन्दा चाहिँ घर छेउमा आएका व्यक्तिहरूबाट चाहिँ तरकारी किन्ने प्रवृत्ति ज्यादा छ। साइकल बोएका रूपमा तरकारी बेच्ने हिँड्नेहरू चाहिँ जसको आम्दानी अत्यन्त राम्रो छ, प्राय भारतीय नागरिकहरू छन्। के त्यो साइकल बोकेर घर घरमा तरकारी बेच्न नेपाली युवाहरूले नसक्ने थियो होला र?
मुख्यमन्त्रीजी, यो तपाईँहरूले चाहिँ राजा फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, संविधान ल्याउनु भयो, यो मान्छेको मनोविज्ञान परिवर्तन गर्न चाहिँ किन नसकेको?
त्यही गर्दैछौँ, त्यो रातारात हुने त होइन त। अहिले हामी गरिरहेको यो सन्देश, यो छलफलमा यो विचार हामी किन राखेका छौँ भन्दाखेरि मनोविज्ञान बदलौँ भन्नका लागि राखिराखेका छौँ। मनोविज्ञान बदल्दैछ। अहिले तपाईँले हेर्नुभयो भने सडकका फुटपाथहरूमा चाहिँ छोटो समयको चाहिँ रोजगारी गर्ने, व्यवसाय गर्ने खालको प्रवृत्ति त बढेको छ नि त पहिलेको तुलनामा। त्यस अर्थमा समाज बदलिँदैछ। तर अब हामीलाई के छ भन्दाखेरि लामो समय हामी पछाडि परे हुनाले गर्दाखेरि चाहिँ त्यो चाहिँ अगाडि बढ्नका लागि चाहिँ अलिक च्यालेन्ज चाहिँ राम्रै छ, अलिक मेहनत गर्नुपर्नेछ।
हुन्छ, अब फेरि म कार्यक्रमलाई अगाडि बढाउँछु सहभागीको प्रश्नबाट। यहाँ सबभन्दा अगाडि देब्रेतिर एकजना हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु है त म।
मेरो नाम हो फुलमती चौधरी। मेरो घर गढवा गाउँपालिका 5 धर्मपुर दाङबाट आएको म। हामी खाली जग्गामा बसोबास वर्षौँसम्म बसिरहेका छौँ। अनि त्यो खाली जग्गामा हाम्रो पुस्तौँ बितिसक्यो त्यो ठाउँमा बसेको है। अनि त्यो ठाउँको हामीले पूर्जा पाउने कि नपाउने?
नमस्कार, मेरो नाम सिर्जना चौधरी हो, गढवा गाउँपालिका वार्ड नम्बर 5। म एउटा किसान भएको हुनाले अहिले भर्खर किसानकै कुरा चल्यो। अहिले हाम्रो 30 बिघामा बदाम खेती हुन्छ। बदाम खेती लगत्तै तरकारी खेती पनि हुन्छ हाम्रो। र त्यस्तै गर्दा हाम्रो अलिअलि ऐलानी जग्गा छ र त्यो ऐलानी जग्गामा त्यो करेसरले थोरै अब कसो किन्यो कि के गर्यो, अनि त्यसै ओगट्दा ओगट्दा हाम्रो बदाम खेती गर्ने जग्गा पनि उसले गिट्टी बालु राखेर पुरै पहाड लगाइसक्यो। हामी किनकि तरकारी खेती गर्ने मान्छे, म पनि अहिले घोराइमा पुग्छु, एउटा गुन्द्री बिछाएर तरकारी बेच्ने मान्छे हेर्नुहोस्, एक बोराबाट सुरु गरेको मैले आज एक गाडी लग्छु तरकारी। त्यो तरकारी पनि पोहोर परारभन्दा अहिले हाम्रो कम हुँदै गइरहेछ त्यो करेसरको धुलोले गर्दा। अहिले हामी बाटोमा हिँड्ने पनि सक्नु भएको छैन। हामी आज आउँदा पनि अर्को बाटो आएको, हामी 100-150वटा करेसरको त्यो टिप्पर चल्छ हाम्रो अहिले।
कृषिको आशा पनि जगाउनु भयो, समस्या पनि बताउनु भयो।
होइन, ठिकै छ। पहिलो कुरा त कृषिमा उहाँहरू लाग्नुभएको छ, व्यावसायिक उत्पादनतर्फ केन्द्रित हुनुहुन्छ। त्यसका लागि चाहिँ अब चाहिने कुरा प्राविधिक सेवा सुविधा, शीत भण्डार गृह आदि इत्यादिका सन्दर्भमा प्रदेश सरकारका नीति कार्यक्रमहरू छन्। तपाईँहरू जोडिन चाहनुभयो भने कृषि मन्त्रालयमा सम्पर्क गर्नुहोस्। त्यसो भयो भने तपाईँहरूको चाहिँ बजारलाई सुरक्षित गर्ने आधार तयार हुन्छ। अर्कोतर्फ चाहिँ अब जहाँसम्म चाहिँ यो खास गरी क्रसर उद्योगका कारणले गर्दाखेरि समस्या भयो भन्ने खालको कुरा छ। क्रसर उद्योगका लागि ठाउँ उपलब्ध गराउने खालको काम चाहिँ पालिकाहरूको सिफारिसमा हुने गर्छ।
पालिकाहरूको सिफारिस प्रक्रियामा चाहिँ उनीहरूले चाहिँ निश्चित मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। मापदण्ड पुरा भएको छैन भने उजुरी गर्ने व्यवस्था हुन्छ। त्यस अर्थमा चाहिँ तपाईँहरूले अब वातावरणीय प्रभाव परिरहेको छ भन्ने हो भने तपाईँहरूले त्यो विषयको उजुरी चाहिँ जिल्ला समन्वय कार्यालयमा चाहिँ गर्न सक्नुहुन्छ। उसले अध्ययन गरिकन चाहिँ मापदण्ड पुरा भएको रहेनछ भने त्यसलाई चाहिँ स्थानान्तरण गर्ने निर्णय गर्न सक्छ। अहिले उहाँले जुन ठाउँको कुरा गर्दै हुनुहुन्छ त्यहाँ बड्का पथ सिँचाइ आयोजना निर्माणाधीन आयोजनाका रूपमा छ। त्यो चाहिँ पुरा हुँदाखेरि चाहिँ झन्डै झन्डै 6000 हेक्टर जमिनमा सिँचाइ हुन्छ। जो त्यो सिँचाइ हुँदाखेरि उहाँको क्षेत्र पनि पर्छ।
70% जमिनमा चाहिँ सिँचाइ पुग्दैन भन्ने तथ्याङ्क छ दाङमा।
कुन ठाउँ? दाङमा त स्रोतको कमी छ, त्यही भएर त अहिले नेपाल सरकारले चाहिँ माडी दाङ डाइभर्सनको आयोजनाको अध्ययन गर्ने कुरा गरेको छ होइन। देउखुरी उपत्यकाको हो, उहाँले जे भन्नुभएको छ, देउखुरी उपत्यकामा चाहिँ एउटा चाहिँ परगना सिँचाइ आयोजना छ जसले चाहिँ झन्डै झन्डै 80% भूभागमा सिँचाइ सुविधा उपलब्ध गराउँछ। जहाँ हामी प्रवेश गर्दाखेरि हाइवेको साइडमा भएका सबै ठाउँहरूमा तपाईँ चाहिँ बाह्रै महिना चाहिँ खेतीपाती देख्नुहुन्छ।
सिँचाइको तपाईँले कुरा गर्नुभयो, निकै पुराना सिँचाइका नहरहरूमा पनि पानी आउन छोडेको भन्ने खालका कुरा पनि आएको छ। हिजो म मर्चवार क्षेत्र पुगेको थिएँ, त्यहाँको एउटा सानो कुराकानी पनि सुनौँ न। तपाईँको नाम चाहिँ?
सेती साहनी।
अनि तपाईँ के गर्नुहुन्छ?
केही गर्दैन, घरै काम गर्ने, बस्ने, खेतीपाती गर्ने।
अहिले के को सिजन त?
अहिले केहीको सिजन पनि छैन बस्ने, अब पानी छैन, पानी भए पो गर्ने, पानी नभएपछि कसले कहाँ गर्न सकिन्छ र सकिन्न।
पानी छैन?
पानी छैन, पानीको गर्दा अब किनेर पानी लगाउँदा सकिन्न, दुःख हुन्छ नि।
अनि हाम्रो अगाडि नै नहर छ त फेरि यो?
नहर भएर के गर्ने, पानी नआइदिएपछि।
ए, यसमा पानी आउँदैन?
आउन्न, 12-13 वर्षै भइसक्यो पानी नआएको। अब अहिले त बोर्डिङ अब हुने खानेले सबैले बोर्डिङ धसाउने, अनि किनेर उसैको मिसिन लाँदा त किन्न पर्यो, कसैले फ्री त गर्दिन्न।
ए,
पानी निकालेर खेतमा लगेपछि त पानी तिर्न पर्यो पैसा।
पैसा कति पर्छ पैसा तिर्न चाहिँ?
400 रुपियाँ घन्टा, कसैले 500 रुपियाँ घन्टा, कसैले 300 रुपियाँ घन्टा आफू दिन पर्यो।
ए, भनेपछि 21 सालमा बनेको नहर रहेछ, पहिला पानी आउँथ्यो, अहिले चाहिँ पानी छैन रहेछ। विकास त उल्टो भएछ।
पानी नआउने भएको पनि धेरै भयो, त्यो चाहिँ मेरो हिसाबले 20-25 वर्ष नै भइसक्यो होइन। किन भन्दाखेरि चाहिँ दोस्रो विकल्पका रूपमा चाहिँ बोरिङ गर्ने खालको प्रणाली चाहिँ बढी लोकप्रिय भयो र अर्कोतर्फ चाहिँ खास गरी रूपन्देहीका खोला र नदीहरूमा चाहिँ यो बालुवा निकाल्ने कुरा बढेपछि चाहिँ नदीहरू गहिरिए, जसले गर्दाखेरि नहर प्रणालीमा समस्या उत्पन्न भयो। त्यस पछाडि चाहिँ भूमिगत सिँचाइका माध्यमबाट सिँचाइ प्रणालीलाई व्यवस्थित गर्ने खालको प्रक्रिया अगाडि बढ्या हो। अहिले पनि भूमिगत सिँचाइका माध्यमबाट सिँचाइ प्रणाली चाहिँ अगाडि बढिरहेकै छ। प्रदेश सरकारको कार्यक्रमभित्र पनि परेको छ। जोडिन चाहने किसानहरू त्यो हिसाबले पनि जोडिन सक्नुहुन्छ। अर्कोतर्फ चाहिँ त्यो नहरमा सुधार गर्नका लागि चाहिँ अब नयाँ विकल्पतर्फ जानुपर्ने हुन्छ, प्रदेश सरकारले अध्ययन गर्दैछ।
मोहम्मदीजी, यो कृषिका कुराहरू हामीले गऱ्यौँ होइन, तपाईँ बाँकेको मान्छे, पहिला राजनीति पनि गर्नुभएको मान्छे, यो कृषिको सम्भावना चाहिँ 5 नम्बर प्रदेशमा कस्तो छ?
धेरै राम्रो छ। यो यति महत्त्वपूर्ण कुरा हो कि त्यसले हामीले पुरै अरू प्रदेशमा पनि यसलाई पुर्याउन सक्ने क्षमता हाम्रो 5 नम्बर प्रदेशमा छ। जस्तै कि खेतीको लागि के के चाहियो त्यो प्रारम्भिक कुराहरूको लागि पनि प्रदेश सरकारले ध्यान दिनै पर्छ।
हुन्छ, म फेरि केही किसानहरूको प्रश्न लिन्छु। सबभन्दा पछाडि यहाँ माइक लगिदिनुहोस्, सबभन्दा पछाडि यहाँ चस्मा लाउनु भएको रहेछ।
मेरो नाम केशव कुँवर, म कृषि व्यवसायी कृषक। मैले राम्रो बिउ खोजे पनि पाउँदैन, मैले उन्नत राम्रो खालको मल खोजे पनि मैले समयमा पाउँदैन। सिँचाइको कुरो त एउटा सपना जस्तो छ, उसले कति कसरी पुर्याउन सक्छ, पम्प सेट लगाएर अथवा विभिन्न माध्यमबाट उसले पुर्याउनु पर्छ। साथसाथ उत्पादन भइसकेपछि त्यसको लागि थोक बजारको लागि पनि राम्रोसँग व्यवस्था गरिएको छैन। जबसम्म किसानको उत्पादनलाई थोक बजारबाट एउटा व्यवस्थापन गर्न सकिँदैन तबसम्म किसानहरू सफल हुन सक्दैन। हाम्रा बजारहरू त ठुलो छ नि, भारतीय बजारमा भारतीय बजार छ, नजिक नजिकका बजारहरू ठुलो ठुलो बजारहरू छ। हाम्रो उत्पादनहरू भारतमा जान पाउँदैन, तर भारतीय बजार जस्तो कुहेको भए पनि, जति तपाईँको रासायनिक मलबाट आएको भए पनि, जस्तो भए पनि हामीले खानुपर्ने हुन्छ। म एउटा थोक बजारमा बस्छु र हामीले नेपालको उत्पादन जुन बेला हुन्छ त्यो बेलामा हामीले भावै पाउँदैनौँ। भारतीय बजारले आएर त्यो बजार अथवा हाम्रो किसानहरूको भावै दिँदैन। कोही ठाउँमा उत्पादन भएको चिजलाई हामीले डोजर लाउनु परेको छ भाउ नपाएर, ल्याउँदाखेरि तपाईँको कस्ट पनि उठ्दैन उनीहरूको।
हस् मुख्यमन्त्रीजी, उताको कृषि उत्पादन चाहिँ यता आएर बिक्री हुने, यहाँकोले चाहिँ बजारै नपाउने,
यो समस्याको रूपमा छ भनेर यो वर्ष हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गरेर चाहिँ उद्योगमा जस्तै कृषिको उत्पादनमा पनि एन्टी डम्पिङ ल लागू गर्ने भन्ने कुरा गरेका छौँ।
त्यो भने चाहिँ
जुन जुन उत्पादनहरू चाहिँ नेपाली किसानहरूले आफै गर्न सक्नुहुन्छ त्यो उत्पादनहरूलाई चाहिँ त्यो कानुन आइसकेपछि रोक्न सकिन्छ। त्यसले एउटा सुविधा प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो खालको समस्या छ न कानुन निर्माणको प्रक्रिया अगाडि बढिहाल्छ।
कहिलेसम्म हुन्छ यो?
त्यसपछि स्वाभाविक रूपमा अर्को वर्षदेखि चाहिँ हामी निश्चित आइटमहरूमा चाहिँ भारतीय उत्पादनहरूलाई रोकेर चाहिँ आफ्नो उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्न सक्ने अवस्थामा पुग्छौँ।
अरू प्रश्न पनि म लिन्छु, अब हामी अन्त्य अन्त्यतिर छौँ। उहाँको प्रश्न लिइहाल्छु नि, अगाडितिर यहाँ तेस्रोमा बस्नुभएको छ।
म कमला गहतराज, रूपन्देही बुटोल 11बाट। मेरो पनि यो कृषिको कुरा गरिरहँदा विगत केही वर्ष अगाडिदेखि यो अनियन्त्रित बसाइसराई र त्यस्तै खालको यो सहरीकरणले गर्दाखेरि नेपालका कति कृषि उत्पादन हुने भूमियोग्य जमिनहरू जस्तै पहाडका मकै, भटमास, कोदो फल्ने खेतबारीमा अहिले चाहिँ घाँसहरू उम्रिरहेको छन् अनि तराईका धान फल्ने खेतमा चाहिँ घरहरू उम्रिरहेका छन्। त्यसले गर्दा केही वर्ष पछाडि नेपाल चाहिँ कृषि प्रधान देश थियो रे भन्नुपर्ने अवस्था आउने हो कि, र त्यसको लागि त्यो समस्या न्यूनीकरण गर्नको लागि मुख्यमन्त्रीज्यूसँग मैले यो जिज्ञासा राखेँ, कस्तो खालको योजना छ?
हस्, मुख्यमन्त्रीजीहरूले त स्मार्ट कृषि कार्यक्रम लागू गर्ने भनेर भन्नुभएको छ, तर उहाँहरूलाई चाहिँ यो खालको भय रहेछ।
पहाडका जिल्लाहरूलाई केन्द्रित गरिकन चाहिँ पूर्वाधार विकास गर्ने खालको सोच अन्तर्गत प्रदेशकै तर्फबाट पनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि पाल्पादेखि चाहिँ रोल्पासम्मको पहाडी चाहिँ राजमार्ग तयार गर्ने र हिल स्टेसन निर्माण गर्ने नीति अगाडि सार्यौँ। त्यो प्रक्रिया अगाडि बढेको छ। अर्कोतर्फ केन्द्रीय सरकारले पनि मदन भण्डारी लोकमार्ग भनेर चाहिँ पहाडी जिल्लालाई केन्द्रित गरिकन राजमार्ग निर्माणको प्रक्रिया अगाडि बढाएको छ र त्यो राजमार्ग पेरिफेरीमा चाहिँ बस्ती निर्माणको प्रक्रिया अगाडि बढाउने भनेर अध्ययन भइरहेको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ जुन बसाइसराईको ट्रेन्ड छ त्यसलाई एक हदसम्म रोक्ला भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ पहाडमा चाहिँ अब सिजनल खेती गर्ने प्रवृत्ति चाहिँ हटेपछि अब चाहिँ एकपटक खेती गरेपछि पटक पटक चाहिँ उत्पादन लिन सक्ने प्रकारको, जस्तो कि फलफुलको खेती हुन सक्ला, जडीबुटीको खेती हुन सक्ला, यस्तो प्रकारको खेतीपातीको फर्म सिस्टममा जाने खालको कुरा उपयुक्त हुनसक्छ भन्ने हिसाबले पनि हामीले चाहिँ कतै चाहिँ सुन्तला जोन बनाउने, कतै कागती जोन बनाउने, त्यो हिसाबले चाहिँ त्यस्तो प्रकारको प्रडक्टमा जाने हो भने चाहिँ एकपटक चाहिँ व्यावसायिक खेती गर्ने, त्यस पछाडि चाहिँ सिजनमा मात्रै गएर चाहिँ स्याहार्ने गर्दाखेरि पनि आम्दानी बढ्न सक्छ। यो चाहिँ सिजनल खेती गर्ने प्रक्रिया अब चाहिँ पहाडी जिल्लाहरूका लागि चाहिँ अलिक चुनौती बने हो कि जस्तो लाग्छ जनशक्तिका कारणले।
20% कफी त यहीँबाट उत्पादन गरेर पठाउनुहुन्छ तपाईँहरूले 5बाट, होइन?
हजुर,
मोहम्मदीजी, अब यो प्रदेशलाई अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँको सुझाव?
आम जनताको लागि जो डे टु डे दिनदिनै उहाँहरूको दिनदिनै जो समस्या छ त्यसमा ध्यान दिने र बजेटको केही पार्ट सामाजिक सुरक्षा मात्र होइन, उहाँको सिप सिकाउने र उहाँको आर्थिक सशक्तिकरण गर्ने सामाजिक काममा पनि यो हाम्रो सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो एउटा सुझाव।
दैनन्दिन। हजुर, हुन्छ, हस्। मुख्यमन्त्रीजी, उहाँको कुरालाई पनि ध्यान दिँदै अबको 3.5 वर्ष जतिको कार्यकाल छ तपाईँको, यो 3.5 वर्षमा चाहिँ यहाँका नागरिकले यो प्रदेशलाई कस्तो देख्न पाउँछन्, कस्तो रूपमा?
एउटा त अब सरकार मात्रैले त धेरै गर्न सक्छ भन्ने मलाई लाग्दैन। पूर्वाधार निर्माण गर्ने कुरामा सरकारले बढी जोड दिने, व्यावसायिकतातर्फ चाहिँ उद्यमशीलतातर्फ चाहिँ समुदाय र निजी क्षेत्र चाहिँ अगाडि बढ्ने, यो खालको चाहिँ समानान्तर भूमिकामा हामी जान सक्यौँ भने, एकसाथ जान सक्यौँ भने छोटो समयमा यो प्रदेशलाई एउटा समृद्ध प्रदेशमा बदल्न सकिन्छ भन्ने लाग्छ। खास गरी हामीले चाहिँ हाम्रो प्रदेशका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ कृषिलाई फाउन्डेसन ठानेका छौँ डेभलपमेन्टको, किनकि धेरै जनता कृषिमा जोडिनु भएको छ। तर अहिले जति जनता कृषिमा जोडिरहनु भएको छ सधैँभरि कृषिमा राखिरहने होइन। कृषिलाई यान्त्रिकरण गरिकन चाहिँ त्यसको ठुलो हिस्सालाई अरू क्षेत्रमा, सामाजिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा, पर्यटनको क्षेत्रमा रूपान्तरण गर्नुपर्छ। त्यसपछिको दोस्रो क्षेत्रका रूपमा हामीले चाहिँ हाम्रो डेभलपमेन्टको चाहिँ दोस्रो स्टेपका रूपमा के भनेका छौँ भन्दाखेरि कृषि, वन र खनिज आधारित उद्योगहरूको स्थापनामा जोड दिने भनेका छौँ। र हामीले चाहिँ हाम्रो प्रदेशका हकमा भन्नुहुन्छ भने 3 ठाउँमा नयाँ औद्योगिक क्षेत्र चाहिँ पहिचान गरिसकेका छौँ। नयाँ औद्योगिक क्षेत्र, 3वटा नयाँ औद्योगिक क्षेत्र हामी अहिले नै बनाउन सुरु गर्दैछौँ। त्यसपछि हामी चाहिँ अन्त्यमा हाम्रो प्रदेशको समृद्धिको उत्कर्ष चाहिँ कहाँबाट प्राप्त हुन्छ भन्दाखेरि चाहिँ पर्यटनबाट प्राप्त हुन्छ। जहाँसम्म चाहिँ कृषिका लागि सिँचाइ त आवश्यक छ। खास गरी हामीले चाहिँ अहिलेको हकमा भन्नुहुन्छ भने नौमुरे जलाशययुक्त आयोजनामा जाने र चाहिँ त्यो पानीलाई चाहिँ अब बबई र बाँकीका लागि उपलब्ध हुने पानी चाहिँ पूर्ति हुने गरी अतिरिक्त पानीलाई कपिलवस्तुतर्फ पथान्तर गर्ने। अर्कोतर्फ चाहिँ हामीले चाहिँ अब माडीको पानीलाई दाङ उपत्यकामा लैजाने, त्यसै गरी कालीगण्डकीको पानीलाई चाहिँ तिनाउबाट चाहिँ यो चाहिँ रूपन्देही र परासी जिल्लाको कृषि भूमिलाई सिन्चित गर्ने योजना अन्तर्गत जानुपर्छ भनेर चाहिँ हामीले।
यो ठुल्ठुला तिनवटा योजना तपाईँले भन्नुभएको छ, कहिलेसम्म बनिसक्ला यो?
समय त लाग्छ, किनकि अब फेरि समय लाग्छ भन्नुको अर्थ पहिलेको जस्तो चाहिँ असीमित समयको कुरा होइन। जस्तो कि हामी भेरी बबई डाइभर्सनको टनेल निर्माणको काम त छिटो गर्न सक्यौँ, त्यसले गर्दाखेरि छिटो हुँदो रहेछ भन्ने खालको विश्वास बढिया छ। फेरि प्रदेश एक्लैले स्रोत जुटाउन सक्ने अवस्था छैन, केन्द्रसँग चाहिँ छलफल गरिकन त्यो विषयलाई अगाडि बढाउँ।
अघि भने जस्तो यो 3.5 वर्षमा यो काम देखिन्छ होला, उहाँहरूले देख्न पाउनुहुन्छ?
अब म चाहिँ अहिले के भन्दिनँ भन्दाखेरि 3.5 वर्षमा सबै चिज पुरा हुन्छ भन्ने खालको नेपालको डेभलपमेन्टको अहिलेसम्मको सिनारीलाई हेर्दाखेरि चाहिँ त्यो त गाह्रो देख्छु म चाहिँ।
हुन्छ, हस्, धन्यवाद। हवस् त आजको बहस म यहीँ टुङ्ग्याउँछु। तपाईँ हाम्रो यो बहसलाई सामाजिक सञ्जालहरूमा पनि निरन्तरता दिन सक्नुहुनेछ। त्यसको लागि बीबीसी साझा सवाल लेखेर फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राममा हामीलाई भेट्टाउन सक्नुहुन्छ। आजको बहसको बारेमा तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि सन्देश पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल पनि पठाउन सक्नुहुनेछ। इमेल पठाउने हाम्रो ठेगाना हो nepali.letters@bbc.co.uk। र आजको बहसमा सहभागी भइदिनु भएकोमा प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, त्यसैगरी महिला अधिकारको क्षेत्रमा क्रियाशील मोहम्मदी सिद्दिकी र सहभागी तपाईँ दर्शक र श्रोतालाई धन्यवाद दिँदै आजको बहसबाट साझा सवाल टोली बिदा हुन्छ। नमस्कार।